बरु देव कर्म गर्दा हामीबाट केही भुल भयो, देवताको कर्म गर्दा हामीबाट केही गल्ती भयो भने देवताले माफ गरिदिनुहुन्छ। अज्ञानतावश भूलपूर्वक यसले अपराध गरेछ, योबाट गल्ती भयो भनेर देवताहरूले त क्षमा गरिदिनुहुन्छ। तर पितृकर्म गर्दा यदि हामीबाट भुल भयो, हामीले गल्ती गर्यौँ भने त्यसको हामीलाई ठुलो दण्ड, ठुलो सजाय लाग्छ। त्यसैले पितृकर्म गर्दा कहिले पनि कुनै भुल नगर्नु। पितृकर्म गर्दाखेरि कहिले पनि केही पनि अशुद्ध चिज पितृहरूलाई अर्पण नगर्नु। र अर्को कुरो, पितृकर्म गर्दाखेरि पढ्नको लागि गुरुहरूलाई घरमा बोलाउनुहुन्छ नि, श्राद्ध आदि कर्म गर्न गुरुलाई घरमा बोलाउँदा पनि गुरु छिटो पढिदिनु, छिटो पढिदिनु, छिटो गरिदिनु भनेर नभन्नु। एक शब्द पनि अशुद्ध भयो भने हामीले गरेको श्राद्धको फल हामीलाई प्राप्त हुँदैन, त्यस्तो लेखिएको छ। यदि देव कर्म गर्दा, भगवानको पूजा गर्दा अशुद्ध पढियो, गल्ती भयो भने देवताले माफ गरिदिनुहुन्छ। तर पितृकर्म गर्दाखेरि चाहिँ गुरुहरूले पढ्नुहुन्छ नि, एकदम शुद्ध पढिदिनुपर्छ। गुरुहरूले पनि कहाँ कुन वचन लगाउने हो, कहाँ कस्तो शब्द लगाउने हो, यो कुरालाई गुरुहरूले पनि ध्यान दिएर श्राद्ध कर्म गरिदिनु भयो भने श्राद्धको फल प्राप्त हुन्छ, नभए त्यो श्राद्ध गरेको कुनै अर्थ छैन। शास्त्रमा के लेखिएको छ? लेखिएको छ पितरः वाक्यमिच्छन्ति। पितृहरूले चाहिँ शुद्ध वाक्य चाहनुहुन्छ अरे। कहाँ चतुर्थीको प्रयोग गर्नुपर्ने हो त्यहाँ चतुर्थी नै प्रयोग गर्ने, कहाँ पञ्चमी प्रयोग गर्ने, कहाँ षष्ठीको प्रयोग गर्ने, त्यहाँ त्यही शब्द प्रयोग गर्ने। यदि गर्न जानिएन भने सिधा गर्नुहुन्छ, तर्पण दिनुहुन्छ, त्यो पितृहरूले पाउँदैनन् अरे। त्यसैले गुरुहरूलाई हतार गरिदिनु, छिटो गरिदिनु भनेर नभन्नु। श्राद्धको कर्म गर्दा, पितृकर्म गर्दा बिस्तारी गर्नु, आनन्दले गर्नु भनेर लेखिएको छ है त। भक्तवत्सल भगवानको। अनि श्राद्ध गर्दा श्राद्ध कसरी गर्ने, के के चाहिन्छ, शास्त्रमा लेखिएको छ। छोरीको छोरो तोरीको साग, अदुवाको अचार पितृको भात, सालको टपरी बुहारीको हात, बासमती चामल घिउसँग भात। के के चाहियो? छोरीको छोरो, श्राद्ध गर्दा छोरीको छोरो बोलाउनु, अनि तोरीको साग, तोरीको साग पकाउनु। अगाडि गएर भन्नुहुन्छ अदुवाको अचार, चट्ट परेको अदुवाको अचार बनाउनु, अनि सालको टपरी, सालको टपरी बनाउनु। बेलटारमा त सालको के कमी छ हैन, यसो जङ्गलमा गयो मुठाका मुठा ल्यायो। अगाडि गएर भन्नुहुन्छ अनि बुहारीको हात, हात चाहिँ कसको? बुहारीको। एउटा कुरा हजुरहरूलाई अब मैले सुनाइहालेँ, सुन्नु होला। श्राद्ध गर्दा जहिले पनि पायस पकाउँदा, जहिले पनि पितृहरूलाई चढाउने कुरा पकाउँदा बुहारीले पकाउनु। विशेष गरेर पायस पकाउनुहुन्छ नि पिण्ड बनाउनको लागि, त्यो पिण्ड बनाउनको लागि पकाएको पायस चाहिँ बुहारीले मात्रै पकाउनु, विवाह गरेर गएकी छोरीले पकाउनु हुँदैन। कोही कोही छोरीहरू अलि जान्ने हुन्छन्, अलि बाठा हुन्छन् क्या, अघि बढिहाल्छन्, म पकाउँछु मेरो बुवाको लागि खिर भन्छन्। हुँदैन, हुँदैन। विवाह गरेर अर्को गोत्रमा गएकी छोरीले पायस नपकाउनु, अरू अरू कुरा बनाउनु तर पायस नपकाउनु। बुहारीले पायस पकाउनु अनि बुहारीले नै पिण्ड बनाउनु। बुहारीका बुवा आमा हुनुहुन्छ भने पनि हुन्छ। सासू ससुराको लागि श्राद्ध कर्म गरिँदैछ भने बुहारीले नै पायस पकाउनु, अनि पायस पकाएर पिण्ड पनि बुहारीले नै बनाउनु, अनि बुहारीले पिण्ड बनाएर अनि श्राद्ध गर्दै गरेका श्रीमानको हातमा पिण्ड राख्नु, अनि श्रीमानले आफ्नो माता पितालाई पिण्ड दान गर्नुभयो भने 6 महिनासम्म पितृहरू, 1 वर्षसम्म पितृहरू तृप्त हुन्छन् अरे। त्यसैले के भन्नुभयो? बुहारीको हात लेखिएको छ है त, भक्तवत्सल भगवानको। अनि अगाडि गएर भन्नुहुन्छ श्राद्ध गर्दा नझर्की गर्नु घरमा काम, घरमा झर्को फर्को पनि नगर्नु, मायाले घरको काम गर्नु, श्राद्धको काम गर्नु। यसरी श्राद्धको कर्म हामीले राम्ररी गर्यौँ भने के हुन्छ? धन दौलत चल्छ, धन दौलत बढ्छ, चल्ने छ नाम। धन दौलत रुपैयाँ पैसा बढेर जान्छ अरे पितृको आशीर्वादले। अनि श्राद्ध गर्दा हामीले पकाएको जुन अन्न हुन्छ नि, त्यो अन्नलाई चढाउनु। कहाँ चढाउनु? भर्सेली माथि चढाउनु भात भनेर लेखिएको छ। भर्सेली भनेको बुझ्नुहुन्छ हजुरहरू? चुलो माथि चढाउनु भात अनि नखप्टी राख्नु दुना र पात। श्राद्ध कर्म गर्दा पितृहरूलाई चढाएको कुरा केही पनि नछोप्नु, दिनु, पितृहरूलाई चढाइदिनु, खाइदिनु है, स्वीकार्नु है भनेर दिनु। अनि अगाडि गएर भनिएको छ, यसरी प्रेमपूर्वक हामीले पितृलाई केही पकाएर चढायौँ भने पितृहरूले के भन्नुहुन्छ अरे? पर्दैन थप्नु भरिन्छ पेट, वर्षैनी आउँछु भइजान्छ भेट भन्नुहुन्छ अरे। मलाई थप्नु पर्दैन, म वर्षै पछि आउँछु, हाम्रो भेट हुन्छ है, झर्को फर्को नगरिकन श्राद्ध गर है भनेर पितृहरूले भन्नुहुन्छ अरे। यसरी श्राद्ध कर्म गर्नु। भक्तवत्सल भगवानको जोड जोडसँग हल्ला गर्ने भक्तहरूको पनि कल्याणै होस्। प्रेमसँग भन्नुहोला राधे राधे।
राधे राधे।
श्राद्ध कर्म गर्दा अझै सुन्नु होला, पितृहरूलाई पाँचवटा कुरा चाहिँ सबैभन्दा प्यारो लाग्छ अरे। सुन्नु है, काम लाग्छ। सबै श्राद्ध गर्ने हुनुहुन्छ, सबैले पितृकर्म गर्नुहुन्छ होला नि त, गर्ने गरेको छ कि छैन श्राद्ध? बरु घरमा धन छैन, सम्पत्ति छैन भने बरु घरमा पूजा नलगाउनु, तर पितृकर्म चाहिँ गर्नु, श्राद्धको कर्म गर्नु। र अर्को कुरो के लेखिएको छ भन्दा श्राद्ध गर्दा ऋण लिएर चाहिँ श्राद्ध गर्नु हुँदैन। फेरि छैन सापट दिनु न भनेर सापट मागेर ऋण लिएर कहिले पनि श्राद्धको कर्म नगर्नु। छैन केही भने बरु ब्राह्मणलाई बोलाएर खुवाउनु, कन्यालाई खुवाउनु, सिधा गरिदिनु, तर ऋण मागेर चाहिँ कहिले पनि श्राद्ध गर्नु हुँदैन। र बरु देव कर्म नगर्नु, तर श्राद्ध कर्म पितृकर्म चाहिँ गर्नै पर्छ भनेर लेखिएको छ। र श्राद्धमा पितृहरूलाई सबैभन्दा मनपर्ने पाँचवटा कुरा छन्। पाँचवटा कुरा चाहिँ पितृहरूलाई धेरै मनपर्छ अरे। के के हुन् त भन्दा पहिलो नम्बरमा भनिएको छ तिल। तिल पितृहरूलाई खुब मनपर्छ। र दोस्रो नम्बरमा दौहित्रेय, छोरीको छोरो, दुईटा भए। तेस्रो नम्बरमा भन्नुहुन्छ कुतप बेला। कुतप बेला भनेको लगभग लगभग 11 बजेर 11:30 बजेदेखि लिएर 12:30 बजेसम्मको जुन समय हुन्छ त्यसलाई भनिन्छ कुतप बेला। त्यस बेलामा श्राद्ध गर्नु भनेर लेखिएको छ। हामीलाई भोक लाग्छ भनेर हामी बिहानै 7 बजे नै श्राद्ध गरेर नारायण गरिहाल्छौँ, हो कि होइन? तर मध्याह्नको समयमा 12 बज्न लागेको बेलामा श्राद्ध गर्नु, त्यो समय चाहिँ पितृहरूलाई बडा प्यारो लाग्छ अरे। तीनवटा कुरा भयो। चौथो नम्बरमा भन्नुहुन्छ चाँदीको पात्र। चाँदीको पात्रबाट पितृहरूलाई तर्पण दिनु अरे। तर्पण दिने बनाइएको हुन्छ नि, यसो अर्घौतो बनाउनु भएको हुन्छ नि, हो त्यो चाहिँ चाँदीको बनाउनु। चाँदीको बनाउन सकिँदैन भने अलिकति भए पनि यसो चाँदी ठोकिदिनु त्यसमा, त्यहाँबाट तर्पण गरेको जल दियो भने बडा पितृहरू खुसी हुन्छन् अरे। अब चाँदी कति नै महँगो छ, सुनको अनुपात त चाँदी कति सस्तो कति सस्तो होइन, त्यसैले चाँदीको पात्रबाट तर्पण दिनु। चारवटा कुरा भयो। अनि श्राद्धमा भगवानको नाम जप्नु, भागवतको पाठ सुन्नु, भागवतको एक अध्याय भए पनि पाठ गर्नु, त्यो जानिँदैन भने भगवानको नाम जपिदिनु अरे। यति गर्नु भनिएको छ। त्यसैले श्राद्ध गर्दा श्राद्ध राम्ररी गर्ने आमा बुबाहरूलाई थाहा होला, श्राद्ध गर्दाखेरि नि जब पिण्ड बनाउने बेला आउँछ त्यस बेलामा पितृसूक्त पढ्नु भनेर लेखिएको हुन्छ। त्यहाँ चाहिँ वेदका मन्त्र पढ्नु, भागवतका श्लोकहरू पढ्नु भनेर लेखिएको छ। अनि भगवानको नाम जप्दै जप्दै पिण्ड बनाउनु, अनि पिण्ड दान गर्नको लागि सुन्दर आसन निर्माण गरेर वेदी बनाएर अनि पिण्ड दान गर्नु। यति पाँचवटा कुरा श्राद्ध कर्म गर्दा भयो भने पञ्चैते पितृवल्लभाः, पितृहरूलाई धेरै प्यारो लाग्छ अरे, धेरै खुसी भइदिनुहुन्छ अरे। बुझ्नुभयो नि के के पाँचवटा कुरा रहेछ? तिल, चाँदी, भगवानको नाम, अनि छोरीको छोरो र मध्याह्नको समय। यी पाँचवटा कुरा चाहिँ पितृहरूलाई धेरै प्यारो लाग्छ भनेर लेखिएको छ। र शुद्ध भएर नझर्किकन प्रेमपूर्वक श्राद्धको कर्म गर्नु भनेर यसरी यहाँ श्राद्धको बारेमा पनि बताउनु भयो। भक्तवत्सल भगवानको।